चर्चित सुगम गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाहले सम्बन्ध विच्छेद गरेको चर्चा अहिले छ। गायक ढकाल र शाह बीच 17 वर्ष अगाडि 2059 सालमा प्रेम विवाह भएको थियो। उनीहरूले आपसी समझदारीमै बुधबार काठमाडौँ जिल्ला अदालतबाट सम्बन्ध विच्छेद गरेका हुन्। समाचार अनुसार शाहले ढकालबाट कुनै पनि प्रकारको अंश नलिने तर छोरी भने आफैले राख्ने गरी सम्बन्ध विच्छेद गरेकी छिन्। उनीहरूले मिलापत्रकै आधारमा न्यायाधीश विदुर कोइरालाले सम्बन्ध विच्छेद गराएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। केही समय अगाडि एक सहकारीबाट ऋण लिएर घर किनेपछि उक्त घरको ऋण तिर्न नसक्दा विवादमा रामकृष्ण ढकाल आएका थिए। उक्त घर सहकारीले नै लिलाम गरेर पनि अझै करोडौं तिर्न बाँकी रहेको भन्दै सहकारीले पत्र पत्रिकामा सूचना जारी गरेको थियो। यसैबीच श्रीमतीसँग सम्बन्ध विच्छेदको कुरालाई लिएर रामकृष्ण ढकालले भने फेसबुक मार्फत आफ्ना कुराहरू राखेका छन्। उनले भनेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा मैले अहिलेसम्म गनेको छैन। जीवनको यो लामो अन्तरालमा पनि मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिले लेखाजोखा पनि गरिनँ। तर समय यस्तो ठाउँमा आएर अड्किदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भइरहेको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय यसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनिरहेका छन्। ती सबै परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु भनी उनले सामाजिक सञ्जालमा लेखेका छन्। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामिक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति म खेद प्रकट गर्दछु। सामाजिक चासोको विषय भन्दा भन्दै पनि सबैको पनि आआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत पनि हुन्छन्। व्यक्तिगत विषयका टिप्पणीमा त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो।